हामी हाम्रो सर्वे चाहिँ गर्छौँ, त्यसपछि तपाईँहरूको कुरा गर्नु होला।
एकैछिन पालो पालो।
दाइ।
कतिजनाको कति अनुमान भनौँ?
30-35 जना थिए तिनीहरू, 30-35 जना थिए।
30-35 जना। सर, त्यो तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिएँ या
हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ। आइटा गरेर आउला आउँदा आउँदै ड्याङ्की ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउनु थालिहाल्यो नि।
डाङडुङ ए लट्ठी ढुङ्गा यतिले के भन्ने थाहा छैन, बोल्नै सकिनँ त्यहाँनिर।
डाङ हिर्कायो, यस्तो हिर्कायो, यस्तो हिर्कायो। मान्छेलाई पिट्या हो कि गोरुलाई पिट्या हो कि कुकुरलाई पिट्या हो कि यो कसलाई पिट्या हो थाहा भएन।
के थाहा भएन।
अनि प्रहरीलाई गएर म अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई 4 जनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
उनीहरूको मार्ने नै योजना जस्तो छ क्या त्यो चाहिँ, न त त्यसरी पिट्दैन मान्छेले। हो
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ।
आमा। मैले
ए लिएर जाउने।
आमा माऱ्यो नि, माऱ्यो होला यतिखेर त मऱ्यो होला माछाले। आमा।
अहिले एकैछिन हामीलाई उ गर्न दिनुहोस् है। पहिला हामी हाम्रो सर्वे चाहिँ गर्छौँ, त्यसपछि तपाईँहरूको कुरा गर्नु होला।
कस्तो छ डाक्टर साहब?
हजुर ठिकै छ है, हेरौँ।
कस्तो छ अहिले?
अझै हामीले सब उ गर्न पाएको छैन।
यो अरू भिड चाहिँ हटाइदिनु न है, हामी क्यामेरामा त 2 मिनट
सुन्नु न, पहिला हामीलाई उहाँलाई अलिक उ गर्न दिनु न है,
सर एकैछिन।
अलिकति स्टेबल बनाउन दिनु न हामीलाई है।
एकैछिन पालो पालो।
दाइ।
एकछिन
होइन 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 होइन,
प्लिज दाइ, दिदी
एकछिनमा है, एकछिनमा।
स्टेबिलाइज नै छैन दाइ, एकछिन स्टेबिलाइज गरौँ न पहिला।
बाहिर इमर्जेन्सीबाट बाहिर निस्किनु सबैलाई
तिनीहरू सब सम्पूर्ण कुरा थियो।
सबै
कतिजनाको कति अनुमान भनौँ?
30-35 जना थिए तिनीहरू, 30-35 जना थिए।
30-35 जना। सर, त्यो तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिएँ या
हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ। आइटा गरेर आउला आउँदा आउँदै ड्याङ्की ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउनु थालिहाल्यो नि।
के गाडीमा आएको रहेछ भनेर चाहिँ कसरी थाहा पाएको रहेछ?
हामी त्यो ग्लोबल होटलमा गयौँ, त्यहाँ एउटा प्रेस मिट गर्ने भनेर सुरु छिर्यौँ। अरिङ्गालहरू त आइहाल्यो छोप्नलाई, यसो यसो हेर्दै ए रहेछ रहेछ यहाँ भनेर भयो भर्खर त्यहाँ आएर त्यहाँ ड्याङ्की ड्याङ हिर्कायो,
एकजना आएको थियो कि त्यो रातो क्याप यस्तो यसो आएर स्वाट्ट गाडीको चाबी निकालेर डाङ ए केटा हो यहाँ छ भनेर डाङ डुङ ए लट्ठी ढुङ्गा यतिले के भन्ने थाहा छैन, बोल्नै सकिनँ त्यहाँनिर।
डाङ डाङ हिर्कायो, यस्तो हिर्कायो, यस्तो हिर्कायो। मान्छेलाई पिट्या हो कि गोरुलाई पिट्या हो कि कुकुरलाई पिट्या हो कि यो कसलाई पिट्या हो थाहा भएन।
के थाहा भएन।
अनि प्रहरीलाई गएर म अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई 4 जनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
उनीहरूको मार्ने नै योजना जस्तो छ क्या त्यो चाहिँ, न त त्यसरी पिट्दैन मान्छेले। हो
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ, मैले हेर्न सकेको छैन।
भनेपछि तपाईँहरू पनि हताहतमा हुनुहुन्छ, तपाईँ पनि भागा भाग, उहाँ पनि भागा भाग।
हजुर भागाभाग भन्दा पनि आइसके छोप्नलाई इटाले हिर्काउँदाखेरि कसो गरेर टाउको छल्यो, त्यहाँबाट म उम्केँ पनि मेरो पछाडि चार
चाहिँ गाडीबाट फर्किने भन्ने किसिमले जस त्यहाँ मात्र छिरेको थियो।
गाडीमा फर्किने भनेर आएको थियौँ,
हामीलाई लगभग 10 जना जति केटाहरूले एकैचोटि आएर गाडीमा अट्याक गर्यो। उहाँ ढुङ्गै ढुङ्गाले हान्यो, सबै सिसा
त्यसपछि ग्याङै आयो नि।
कति हान्यो हान्यो नि दिदी, कति हान्यो हान्यो नि, कति हान्यो हान्यो नि।
सबै फुटायो। मेरो दाईको पनि यो कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ, छेक्दाखेरि रड्डे हानिदिएर।
त्यसपछि सिसा त्यो अब गाडीको फोटो खिच्न सक्नुहुन्छ अहिले हजुरले गएर होइन।
हामीले देखिसक्यौँ।
अब हामी त्यो गाडी हेर्दाखेरि हामी त्यहाँ भएको कति 4-5 जना कोही पनि सुरक्षित, हामी बाँच्ने अवस्थामा थिएनौँ।
कोही पनि सुरक्षित बाँच्ने उनै छैन नि, अवस्थै छैन नि।
तर ज्ञानेन्द्र साईको हालत एकदमै चिन्ताजनक छ अहिले।
अब के गर्ने ज्ञानी साईलाई?
अब थाहा छैन अहिलेसम्म हामीले अहिले त्यतिकै हामीले बाहिर निकालिदियो। हामी कोही पनि अब केही पनि कुरा कसैले पनि केही यस नो केही पनि भनेको छैन। उसले चाहिँ ऊ चाहिँ होसमा छैन। अहिले सरहरू हेरिराख्नु भएको छ, डाक्टर साहबले हेरिराख्नु भएको छ। त्यही हो, हामी सबै वेटिङमै छौँ उहाँको लागि। उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु। त्यही।
दर्शकवृन्द, यतिखेर भ्रष्टाचारी विरोधी अभियन्ता ज्ञानेन्द्र साईलाई चाहिँ जुन चितवनमा आक्रमण भएको छ, जुन आक्रमणले चाहिँ ज्ञानेन्द्र साईलाई धेरै ठुलो चोट लागेको छ र चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा चाहिँ यतिखेर ज्ञानेन्द्र साईको उपचार भइरहेको छ। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, यतिखेर हामी अस्पतालमा छौँ र भ्रष्टाचारी विरोधी अभियन्ता देश र जनताको लागि सदैव आफ्नो आवाज बुलन्द गरिरहेका एकजना युवा ज्ञानेन्द्र साईमाथि आज कार्यक्रम पनि बिथोलेर कार्यक्रम पनि गर्न नदिएर जुन ज्ञानेन्द्र साईमाथि चाहिँ विभत्स रूपमा चाहिँ आक्रमण भएको छ र यो आक्रमणको घोर विरोध पनि हामी गर्न चाहन्छौँ। र यतिखेर ज्ञानेन्द्र साई अस्पतालको बेडमा रहेको छ र उहाँको उपचारको प्रक्रिया चाहिँ चलिरहेको छ है। अझै पनि उहाँलाई चाहिँ आक्रमण हुन सकिन्छ कि भन्ने आशंका पनि यहाँ चलिरहेको छ। प्रहरीहरू पनि हुनुहुन्छ यतिखेर। र आज चितवनमा जुन भ्रष्टाचार विरुद्ध लुटतन्त्र विरुद्ध जुन कार्यक्रम हुन लागिरहेको थियो, जुन कार्यक्रम नै बिथोलिएको छ, कार्यक्रम पनि हुन दिएको छैन र त्यसमाथि ज्ञानेन्द्र साईमाथि चाहिँ निकै ठुलो आक्रमण पनि भएको छ, जुन आक्रमणले ज्ञानेन्द्र साईलाई निकै ठुलो चोट पनि लागेको छ। यतिखेर चितवन मेडिकल कलेजमा चाहिँ ज्ञानेन्द्र साईको उपचार भइरहेको छ र ज्ञानेन्द्र साई सँगसँगै अरू धेरै अभियन्तालाई पनि चोट लागेको छ र अरू अभियन्ताहरू पनि यतिखेर अस्पतालमै उपचारको क्रममा हुनुहुन्छ। ज्ञानेन्द्र साई सँगसँगै अरू धेरै अभियन्ताहरूलाई पनि चोट लागेको छ र जुन ज्ञानेन्द्र साई भएको बस पनि छेद विच्छेद भएको छ। आक्रमणकारीहरूले चाहिँ छेद विच्छेद अवस्थामा बसलाई तोडफोड गरेको छ र सँगसँगै ज्ञानेन्द्र साईलाई निकै ठुलो आक्रमण पनि भएको छ। यतिखेर ज्ञानेन्द्र साईको भित्र उपचार भइरहेको छ। हामीलाई भित्र हेर्न दिइरहेको छैन है। कार्यक्रम स्थलबाटै जुन गिरफ्तार परेका शङ्कर तिवारी चाहिँ यतिखेर रिहा भएर आउनुभएको छ, उहाँलाई चाहिँ रिहाई गरेको छ है। उहाँको हातमा पनि चोट लागेको छ। शङ्करजी, अहिले तपाईँलाई चाहिँ गिरफ्तार गरेको थियो प्रहरीले होइन, के भयो त्यहाँ?
हजुर, यस्तो थियो, हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न खोज्दैछौँ। शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न खोज्दाखेरि प्रहरीहरूबाट निरन्तर दबाब आइरह्यो, कार्यक्रम बन्द गर्नुहोस्। हामीले भन्यौँ यदि सुरक्षाको थ्रेट छ भने ती अराजक तत्त्वहरूलाई चाहिँ कारवाही गर्नुहोस्, ती अराजक तत्त्वहरूलाई नियन्त्रणमा लिनुहोस्। तर हामी यो लोकतन्त्र हो, शान्तिपूर्ण कार्यक्रम गर्न छुट छ, हामी कार्यक्रम बन्द गर्दैनौँ भनेर कार्यक्रम गर्दै गर्दा हाम्रा केही साथी, हामी दुईजनालाई चाहिँ हिरासतमा राख्ने काम गरियो। हामी हिरासतबाट सरी हामीलाई प्रहरीले चाहिँ राख्यो।
हिरासतभित्र तपाईँलाई प्रहरीले के भयो, चोटपटकहरू केही दमनहरू भयो,
दमन भन्दा पनि प्रहरीले चाहिँ निकै अभद्र शब्द बोल्ने काम चाहिँ गर्यो। मलाई यो हातमा चाहिँ चोट लागेको छ।
अभद्र व्यवहार पनि भयो,
अभद्र व्यवहार भन्दा नि पुलिसले समाउने क्रममा चाहिँ मेरो हात मर्किएको छ।
हात मर्केको छ है।
हजुर,
त्यो सँगसँगै त्यो लगत्तै चाहिँ ज्ञानेन्द्र साईमाथि चाहिँ यति ठुलो आक्रमण भएको छ, उहाँ यतिखेर अस्पतालमा हुनुहुन्छ, उहाँलाई निकै ठुलो चोट लागेको छ, के भन्नुहुन्छ यो विषयमा?
मैले भेट्न पाएको त छैन, म पनि भर्खरै प्रहरी कक्षबाट नै आउँदैछु होइन। एउटा जुन हिसाबको गतिविधि देखाइयो यसले के देखिन्छ भने प्रष्टसँग सरकारको र प्रहरी प्रशासनको मिलिमत्तमा केही भिजिलान्ते भाडाका गुन्डाहरूले गरेको भन्ने देखिन्छ। हामी त्यस्ता खालका गतिविधिको चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद। प्लिज है, प्लिज, यस्तो नगरौँ है, पत्रकारहरूलाई मात्रै जान्ने है।
उहाँ भित्र
बिस्तारै बिस्तारै।
काम गर्ने दिमा उता नपेल्नु।
बेडसिट चाहिन्छ है। गोडा होइन कि यो बेडसिट के यो कभर के यो कभर मात्रै क्या, कभर मात्रै।
रमेश, रमेश, हामी अगाडि जाउँ। रमेश, यहाँ अगाडि बसौँ भाइ, हामी अगाडि बसौँ है, पत्रकारहरू जानुपर्छ कि।
हामी जाने
होइन, पत्रकार हो अहिले।
अनि उहाँ चाहिन्छ नि त हो।
जाने भन्नुभएको सुरेन सरले।
होइन, बाइकमा आउनु न।
हामी दुईजना जानु पर्यो यहाँ।
अहिले फेरि हामीलाई चाहिन्छ के दाइ, कस्तो कुरा गर्नुहुन्छ? अहिले हामी चाहिन्छ क्या उहाँहरूलाई? पत्रकारहरू दुईजनाले जानुपर्छ कि?
अट्ने मान्छे मात्रै जानु।
साइडमा बस्छ त्यो जाने हो।
साइरन बजाएर हिँड्नु।
एक दुईजना
सबै मिडिया साथीहरू हुनुहुन्छ, सबै हामी छौँ।
मारिसकेका छन्, के सेक्युरिटी चाहियो?
अर्को गेट खोल्नु पर्छ, अर्को सागर सर।
बिस्तारै है, बिस्तारै है, बिस्तारै है। धेरै छ घाँटीमा त भाँचिएको छ पछाडि।
अलिकता थेग्नुहोस् है, थेग्नुहोस् है, पक्र्नुहोस् है। अगाडि खाली गर्नुहोस्, अगाडि मान्छेहरूलाई।